प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यूहरू, दिवसको यस शुभ अवसरमा सर्वप्रथम आफ्ना मानवीय र पारिवारिक आवश्यकताहरूलाई तिलाञ्जली दिई देशभर 2500 भन्दा धेरै इकाइ मार्फत देश र नागरिक सुरक्षामा हर प्रहर परिचालित सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई शुभकामना दिन चाहन्छु। साथै राज्यले सुम्पिएको दायित्व निर्वाह गर्ने क्रममा आफ्नो प्राणको उत्सर्ग गर्ने अमर तथा वीर प्रहरीप्रति श्रद्धासुमनसहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै कर्तव्य पालनका क्रममा घाइते तथा अशक्त हुनुभएका प्रहरी कर्मचारीहरूको स्वास्थ्य लाभको पनि कामना गर्दछु। अमर तथा वीर प्रहरीहरूको बलिदान समग्र सङ्गठन र सकल प्रहरी कर्मचारीहरूका लागि मात्र नभई यो देशको हरेक नागरिकका लागि पनि अनन्तकालसम्म प्रेरणादायी हुने भएकोले राज्यले अमर प्रहरीहरू र उनका आश्रित परिवारजनको सम्मानमा यथोचित ध्यान दिने बेहोरा आज यहाँ उपस्थित अमर तथा वीर प्रहरीका परिवारजनहरूलाई जानकारी गराउन चाहन्छु। देशको आन्तरिक सुरक्षा, अपराध अनुसन्धान, विपत्ति र प्रकोपमा उद्धार, राहत र पुनर्स्थापनामा सक्रियता, सडकमा सवारी व्यवस्थापनदेखि संयुक्त राष्ट्रसङ्घ मार्फत विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूको सुरक्षा व्यवस्थापनमा परिचालित रही अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल प्रहरीले आफ्नो सक्षमता प्रमाणित गर्दै विशिष्ट पहिचान स्थापित गर्न सफल भएको छ। यो पहिचानलाई थप गौरवान्वित बनाउन नेपाल प्रहरीका सकल दर्जालाई थप हौसला मिलोस् भन्दै आजको यस विशिष्ट दिनमा प्रहरी सङ्गठनको निरन्तर प्रगति र सफलताको शुभेच्छा समेत दिन चाहन्छु। लागि आवश्यक पर्ने स्रोत साधन उपलब्ध गराउनका लागि गृह मन्त्रालयले अभिभावकत्व भूमिका निर्वाह गर्नेछ। प्रहरी सेवालाई अझ बढी प्रभावकारी बनाउन फौजदारी अपराध संहितासँग सामञ्जस्य हुने गरी भौतिक संरचना, प्रविधिको विकास तथा क्षमता अभिवृद्धिका साथै प्रहरी कर्मचारीहरूको सुविधा अभिवृद्धि गर्नु अत्यन्त जरुरी रहेको यथार्थ हामीलाई जानकारी छ। यसका लागि मन्त्रालय प्रयत्नशील छ। आर्थिक अनियमितता, महिला तथा बालबालिका उप हुने हिंसा विरुद्धको हरेक क्रियाकलापका विरुद्ध शून्य सहनशीलता अपनाई आपराधिक तत्त्वलाई निस्तेज पार्न डटेर सम्पूर्ण प्रहरी कर्मचारीलाई निर्देशन गर्न चाहन्छु। नेपाली जनताको भरोसा र विश्वास बोकेको कानुन कार्यान्वयन गर्ने सङ्गठनको सदस्य नै कानुन उल्लङ्घन भएको र आर्थिक अनियमितता गरेको कार्य कदापि क्षम्य हुँदैन। त्यस्तालाई कारवाही गर्न कुनै हिचकिचाहट हुने छैन। नेपाल प्रहरीलाई आजको स्थितिसम्म आइपुग्न हाम्रा सत्प्रयासहरूमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग र योगदान पुर्याउनु हुने पूर्व प्रहरी कर्मचारीहरू तथा सम्पूर्ण महानुभावहरू र सङ्घ संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा समेत निरन्तर सहयोगको अपेक्षा गर्दछु।